खतम थियो। उसका बानी बेहोरा सबै घटिया थिए। जति चिनी मिसाए पनि उसको बोली विषय जस्तो थियो। यो तपाईँले र मैले मात्र कुनै स्पेसिफिक व्यक्तिको बारेमा सोच्छौँ कि माइन्डको टेन्डेन्सी नै यस्तो छ? अथवा तपाईँले कहिले नोटिस गर्नुभएको होला, फेसबुकमा अथवा इन्स्टामा तपाईँले पोस्ट गर्नुभयो र 99वटा पोजिटिभ कमेन्ट आए र एउटा चाहिँ नेगेटिभ कमेन्ट आइरहेको छ र त्यो एउटा नेगेटिभ कमेन्टले पुरै त्यो 99वटा पोजिटिभ कमेन्टलाई आउटवेज गर्छ र त्यसले तपाईँको for hours, even for days त्यसले तपाईँलाई हन्ट गर्न सक्छ। के हो त यसको पछाडि साइकोलोजी? आज हामी डिस्कस गर्न गइरहेका छौँ the negativity bias. Negativity bias भनेको माइन्डको टेन्डेन्सी हो, जहाँ चाहिँ माइन्डले चाहिँ नेगेटिभ कुरामा, नेगेटिभ एक्सपिरियन्समा या नेगेटिभ मोमेन्टमा चाहिँ बढी फोकस गर्छ। फोकस फेरि किन भनेर भन्दा जस्ट हामीलाई सेफ राख्नको लागि, हामीलाई चाहिँ हर्ट हुनबाट चाहिँ बचाउनको लागि गरिरहेको हुन्छ। र अर्को एउटा यो वरदान र अभिश्राप पनि हो केही हदसम्म, किनकि यस्तो गरिराख्दाखेरि माइन्डले हामीलाई जब एक्सपिरियन्सै गर्न दिइरहेको हुँदैन भनेर भन्दाखेरि त्यो चाहिँ एकदमै अभिश्रापको रूपमा हुनसक्छ। किनकि जब म नयाँ नै ट्राई गर्न दिँदैन माइन्डले भने म कसरी मेरो आफ्नो फियरलाई चाहिँ ओभरकम गर्न सक्छु र कसरी चाहिँ म अघि बढ्न सक्छु भन्ने कुरा पनि छ। र यो हुनुको लजिक फेरि अब माइन्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के कुराले मलाई हेल्प गर्छ भनेर भन्दा नि के कुराले मलाई हर्ट गर्छ भनेर त्यो डराएर पहिले नै त्यो एक्सन नलिदिने भन्ने कुरा हुन्छ। र यो चाहिँ हामीसँग एन्सेस्टरबाट नै आइरहेको हो, किनकि जहिलेसुकै सर्भाइभल मोडमै सोध्छ माइन्डले। एन्सेस्टरहरूले चाहिँ ancestor survive by not choosing joy but avoiding the danger, किनकि एउटा cost of ignoring a threat was a death र cost of missing a compliment was nothing। त्यो कारणले गर्दा हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले पोजिटिभ कुरा गरिरहेको छ भने ठिक छ, मैले एभोइड पनि गर्न सक्छु, इग्नोर पनि गर्न सक्छु, तर कुनै नेगेटिभ कुरालाई मैले एभोइड गरेँ भने चाहिँ मेरो केही बहुत ठुलै घटना हुनसक्छ भने, किनकि माइन्ड चाहिँ जहिलेसुकै सर्भाइभल मोडमै हुन्छ। त्यस कारणले गर्दा माइन्डको टेन्डेन्सी त्यस्तो छ र हामीले चाहिँ त्यही भएर नेगेटिभ कुरामा बढी फोकस गर्छौँ। र यो चाहिँ एकदमै ठुलो इस्यु कुन अर्थमा छ भन्दाखेरि यो खालको कम्पिटेटिभ वर्ल्ड र सोसियल मिडिया, यो Instagram reel and all the things, हामी यसबाट सराउन्डेड भइरहेको छौँ र यस्तो कुरामा यो नेगेटिभिटी बायसले झन् हन्ट गर्छ। इभन मान्छेलाई डिप्रेसनमा लिएर जान सक्छ कि जस्ट कुनै पनि व्यक्तिको एउटा सिङ्गल त्यो शब्दले पनि हामीलाई, हामी त्यति एकदम फ्रजाइल पनि छौँ, त्यो ह्युमनको त्यो अभिश्रापै हो र त्यसले हामीलाई डिप्रेसन पनि सम्म पनि लान सक्छ, किनकि माइन्डले नै त्यो त्यतातिर सोचिरहेको हुन्छ, होइन म बस्नुपर्छ अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर बढी ओभर थिङ्क गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई ठ्याक्कै ओभरकम गर्नलाई ठ्याक्कै सल्युसन जडीबुटी त केही पनि छैन, तर यसको लागि के मात्र गर्न सकिन्छ भनेर भन्दा जस्ट हामी चाहिँ जस्ट एक सेकेन्ड या 2 सेकेन्ड पज लिएर कुनै पनि माइन्डले दिएको थट्सहरूमा ब्लाइन्डली सोच्नभन्दा यो मेरो माइन्डको टेन्डेन्सीले नै यसरी मलाई पठाइरहेको छ कि साँच्चै कि यो जरुरी छ, यो कुरामा मलाई फोकस गर्न जरुरी पनि छ, म एउटा नेगेटिभमा फोकस गरौँ कि म 99वटामा फोकस, पोजिटिभ कुरामा फोकस गरौँ भनेर चाहिँ त्यो सोच्न सकिन्छ। र रिलेसनसिपकोमा फेरि एउटा यो एक्सपेरिमेन्टबाट नै यो साइकोलोजिस्टले निकालेको थियो, 5:1 रेसियो भन्छ। एउटा नेगेटिभ कुरा तपाईँले आफ्नो पार्टनरलाई भनेर चाहिँ आफ्नो पार्टनरको चित्त दुखिरहेको छ भने एउटा नेगेटिभ कुरा भन्नुभयो भने अब त्यसलाई आउटवेज गर्नको लागि तपाईँले 5वटा पोजिटिभ कुरा गरेर अथवा 5वटा पोजिटिभ मोमेन्टहरू, ह्याप्पीवाला मोमेन्टहरू क्रिएट गरेर गर्नुभयो भने चाहिँ अब बल्ल त्यो एउटा नेगेटिभ कुरालाई चाहिँ 5वटा नेगेटिभ कुराले बल्ल आउटवेज गर्छ र त्यो ब्यालेन्स हुन्छ र त्यसलाई चाहिँ हेल्दी रिलेसन भन्छ। अब यो बहुत टफ छ, किनकि त्यो आफैमा रिलेसनसिप भनेको बहुत टफ कुरा हो, किनकि मान्छेले आफूले आफूलाई बुझिरहेको हुँदैन र अगाडिको व्यक्तिलाई बुझेर सम्बोधन गरेर लाइफ लङ जानु भनेको it is a very tough decision। र यही नै हो, यो सेन्स अफ ग्रेटिट्युड हामीले डेभलप गर्न सक्यौँ भने चाहिँ यसलाई इरेडिकेट पनि गर्न सकिन्छ। र it is a long process, never ending process। Thank you, ladies and gentlemen, for listening me।